तिम्रै फोटो टाँसेर छातीमा निदाउने बानी भो रातिमा सिमल छायाले।
सन्चै हो?
ठिक छ, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम ठिकठाक छ।
ठिक छ है। पाल्पाबाट कहिले आउनुभयो तपाईँ? कहिले हिँड्नुभएको पाल्पाबाट?
हामी पाल्पाबाट हिजो आएको, भाइलाई भेट्न भनेर आएको होइन। भाइले यतिखेर पनि एकदम राम्रो कामहरू गरेका छौ होइन, अगाडि बढ्नु अझैसँग होइन। भाइले गर्दा आज म यो ठाउँमा पुगेँ होइन।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिदी।
आज भाइले गर्दा म यो ठाउँमा हुँदा म एकदमै खुसी लागेको छ।
धेरै धेरै खुसी लाग्यो मलाई पनि।
भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
अनि बहिनीको बारेमा कुराकानी गर्नुभएको थियो, निरु बहिनी उहाँ नै हो?
निरु बहिनी भनेको यिनै बहिनी हो।
ए ल,
म आफै मेरै आँखाले देख्दा मलाई जो नरमाइलो लाग्छ होइन। दुखीको पीडा दुखीले नै बुझ्छ भने जस्तै बहिनीको घरको स्थिति देख्दाखेरि भाइ मलाई एकदम म अलि हुने खाने हुन्थ्यो भने, तर मैले सक्ने सहयोग पनि गर्थेँ, तर मैले धन दिन सहयोग गर्न नसके पनि मन दिएर बहिनीलाई अगाडि बढाउन चाहन्छु भन्न चाहन्छु।
म पनि त बैरागी हुँ के रे, मिल्छ भने सँगसँगै रुम के रे, किन हो र रुनी मायालु मायालु रहिरहने बनायो तिम्रो मायाले हो, रहिरहने बनायो तिम्रो मायाले।
दिदीलाई कस्तो लाग्छ तपाईँले चाहिँ बहिनी बनाएको भन्नुभयो होइन, कस्तो लाग्छ उहाँको आवाज चाहिँ?
मलाई एकदम मिठो लाग्छ होइन। बहिनीले चाहिँ एफएमहरूमा पनि गीत गाउँदा होइन एकदम राम्रो स्वर छ, घरको स्थिति पनि एकदम नाजुक छ भाइ होइन। म गएको थिएँ, मैले बहिनी बनाएको पनि धेरै वर्ष भयो होइन। मैले यो कुरा चाहिँ भाइलाई एकदम राख्न मलाई धेरै एकदम इच्छा थियो कि होइन, किनभने भाइले चाहिँ यस्तो पीडाहरू पनि धेरै बुझ्ने, मैले धेरै भिडियोमा हेर्दा एकदम बुझेको होइन, एकदम बुझ्ने खाले लाग्दाखेरि मलाई एकदम लिन मन लागेको थियो होइन। अनि बहिनीको घरको स्थिति पनि एकदम नाजुक छ, बाबा लाटो हुनुहुन्छ, अहिले बहिनीले पनि भन्छन् होइन, बाबा लाटो हुनुहुन्छ, मम्मी पनि त्यस्तै लाटी भन्दा बैरी हामी बोलेको नबुझ्ने, मगर भाषा बोल्ने, उही कानैमा टाँसेर बोल्नुपर्छ। मम्मी आफ्नो फुपू दिदी पनि लाटी हुनुहुन्छ, बोल्नुहुन्न होइन, बिहा नभएको। घर भनेको सानो झुपुडो छ, ठुलो पनि छैन, सानो झुपुडो छ होइन घर। घरमा एउटा म गएर बसेँ होइन, बस्दाखेरि त्यो रात चाहिँ कसरी गयो भने त्यो त मलाई पत्तै भएन। एउटा राम्रो दच्याउने ओढ्ने लुगा पनि छैन। र बहिनीको घरमा खाना पनि होइन, चामललाई महँगो पर्छ भनेर कनिका किनेर खाने हो बहिनीको घरमा होइन। घरको व्यवहारहरू सबै बहिनीले लिएको छ। एउटा बहिनी होइन, बाबा मम्मी बोल्नुहुन्थ्यो भने बिचरा मेरो बहिनी कति धेरै पढ्थिन् होला, अनि आफ्नो सपनाहरू पनि पुरै पुरा हुन्थ्यो होला होइन। गीत गाउने एकदम सानैबाट रहर हो कि यो बहिनीको। मलाई एकदम यो बहिनीको पीडाहरू देख्दाखेरि, मेरो पीडा त छ, तर बहिनीको पीडा देख्दा सुन्दा म आफै मेरै आँखाले देख्दा मलाई जो नरमाइलो लाग्छ होइन। दुखीको पीडा दुखीले नै बुझ्छ भने जस्तै बहिनीको घरको स्थिति देख्दाखेरि भाइ मलाई एकदम म अलि हुने खाने हुन्थ्यो भने, तर मैले सक्ने सहयोग पनि गर्थेँ, तर मैले धन दिन सहयोग गर्न नसके पनि मन दिएर बहिनीलाई अगाडि बढाउन चाहन्छु भन्न चाहन्छु।
भनेपछि बहिनीको दुःख धेरै ठुलो लाग्यो मलाई पनि। तपाईँले सुनाइराख्नु भएको थियो पहिला पनि र अहिले पनि मलाई भेटिसके पछाडि जुन हिसाबले सुनाउनु भयो। र बहिनीको घरमा कमाउनको लागि चाहिँ को हुनुहुन्छ? कोही व्यक्ति हुनुहुन्न?
कोही पनि हुनुहुन्न नै।
कोही पनि हुनुहुन्न?
बाबाको अनि फुपूको भट्टा आउँछ, त्यहीबाट चलाइरहेको छु भन्नुपर्छ।
हजुर।
कमाउने चाहिँ कोही हुनुहुन्न, अब भाइ सानै छ अनि म दिदी हो, दिदीको बिहे भइसक्यो, त्यही भएर कमाउने मान्छे कोही हुनुहुन्न भन्नुपर्छ।
हजुरले चाहिँ के गर्नुहुन्छ? यो गीत गाउन त गाउनुहुन्छ, त्यस पछाडि अरू केही काम गर्नुहुन्छ?
नै केही गर्दिनँ मैले चाहिँ, अब घरमै बस्ने, काम गर्ने अनि बा मम्मीलाई हेर्ने, त्यही नै हो।
कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ होला, अब तपाईँको जिन्दगी त एकदमै दुःखद छ होइन, अब काम गरेर खुवाउने मतलब कमाएर ल्याउने मान्छे कोही छैन, तपाईँले पनि काम गर्नु हुँदैन, तपाईँहरू त अब पहाडमा हुर्केको मान्छे, धेरै कुरा बुझ्नु पनि भएको छैन होला पक्कै पनि होइन।
हजुर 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 एकदमै।
यो आफ्नो जुन परिवारको अवस्था हेर्दाखेरि, जुन गरिबीको अवस्था हेर्दाखेरि चाहिँ तपाईँहरू कहिलेकाहीँ रुनु पनि हुन्छ होला।
कुनै त्यस्तो मोमेन्टहरू छ?
हजुर, रोएर पनि अब के गर्ने, अब आफ्नै कर्म यस्तै छ त, रोएर पनि के गर्ने, त्यही भएर यस्तै मन बुझाउँछु भन्नुपर्छ।
हजुर। तपाईँहरूले धेरै दुःख भोग्नु भएको छ पक्कै पनि, तर कुनै त्यस्तो दुःख छ जुन दुःख चाहिँ त्यो दुःखलाई सम्झिँदाखेरि चाहिँ साँच्चीकै मन रुन्छ, मन भक्कानिन्छ त्यस्तो जीवनमा अहिलेसम्म होइन, तपाईँ जन्मेर अहिलेसम्म यत्रो हुनुभएको छ होइन, यो अवधिमा चाहिँ तपाईँले पाएको दुःख मध्येमा चाहिँ एकदमै बिर्सन नसक्ने दुःख त्यस्तो कुनै छ?
हजुर। हजुर, एकदम। बिर्सन नसकिने भन्दा पनि अब त्यो मैले खासै सम्झेको छैन। म सानै हुँदा त धेरै दुःख थियो भन्नुहुन्छ, अझैसम्म पनि दुःखले छोडेको छैन। त्यही नै हो। अब बिर्सनै नसकिने चाहिँ त्यो अब सानैमा मैले थाहा पाएन, त्यही भन्नुपर्छ।
ठिक छ। अब दिदी पनि रोइराख्नु भएको छ, धेरै टाढाबाट तपाईँहरू आउनुभयो काठमाडौँमा होइन, र दिदीले चाहिँ सुरुवातको दिनबाट जहिले तपाईँले भेट्नुभयो सुरुवातको दिनबाट नै निरु बहिनीलाई चाहिँ साथ दिनुभएको छ।
हजुर
तपाईँको दुःख पनि धेरै ठुलो छ।
हजुर।
तपाईँले आफ्नै दुःख सम्झेर चाहिँ दिदी पनि बहिनी पनि दुःख पाएको भन्ने हिसाबले चाहिँ तपाईँले साथ दिनुभएको होइन।
एकदम बहिनीको मनमा पीडा छ होइन, रुन पर्ने पहिला कति रोइन्, तर बहिनीको मन मेरो एकदम कमलो छ होइन, मैले कसैको दुःख देख्न पनि सक्दिनँ होइन, तर बहिनीको भित्री मन रहे पनि बाहिर आँसु यिनले झार्दिनन्। र बहिनीको मम्मी पनि एकदम बिरामी हुनुहुन्छ, महिना महिनामा मिसा लानुपर्छ। अस्ति भर्खरै पनि बहिनीको मम्मी बिरामी भएर बहिनीले फोन गरेँ, दिदी मेरो मम्मी बिरामी हुनुहुन्छ, म के गर्ने होला भनेर भनिन्। मलाई यस्तो लाग्यो म नजिक भएको भएर म अलि बलियो हुन्थेँ भने सायद मैले एउटा मेरो किडनी बेचेर पनि मम्मीको लागि मैले, मेरो मम्मी हुनुहुन्न होइन, मम्मी नभएपछि मम्मीको माया कस्तो हो, मम्मी कस्तो हो त थाहा छैन, मैले मम्मी बनाएको छु होइन, नबोले पनि मैले हातको सानले मम्मी भनेर बोल्छु होइन। र धेरै बिरामी हुनुभयो, मिसन लिएर गइयो, मिसन लिएर गए पनि भर्ना भएर राखियो, पैसा भनेको एक रुपियाँ पनि थिएन, तर बिमा गरेको कार्ड रहेछ होइन, त बिमा गरेको कार्ड पनि त एक वर्ष कटिसकेको, तर गाउँमा कसैले नभनिदिने भन्छ नि, बाबा मम्मी टाठो बाठो भएको भए सायद कसैले पनि याद थिएन मेरो बहिनीलाई होइन। बाबा मम्मी नबोल्ने कारणले मेरो बहिनीलाई धेरैले याद छ त्यो गाउँकाले होइन। म जान्छु यति केही भए पनि दिदी भनेर फोन गरिहाल्छिन्। मलाई एकदम मन कठोर छ, मेरो मन कमलो छ, म कसैको दुःख देख्न सक्दिनँ। मलाई घरमा पीडा त कति छ कति होइन, अझै पनि मलाई झन्भन्दा झन् झन्भन्दा झन् होइन, मेरो श्रीमानबाट चाहिँ म एकदम पीडित के, श्रीमानबाट मैले जिन्दगी मैले सुख पनि पाइनँ, साथ सपोर्ट पनि पाइनँ। नानी बाबुलाई अब बाबुले यसरी दिने बेला भएको छ, अब यसरी दिने हो, तर श्रीमान भनेको जतिखेर पनि अहिले झन् घरमा पनि नजाने, आफ्नै कपडामा दिसा पिसाब गर्ने, बाटामा बस्ने, घरमा कहिलेकाहीँ जाने, नुहाइ धुवाइ पनि छैन, केही छैन कि। श्रीमान भन्दा पनि मलाई आजभोलि त घिन लाएर आउँछ के।
ठिक छ। अब हजुरको दुःख धेरैले हेर्नु पनि भएको छ होइन, म त्यहाँ पुग्दाखेरि पनि तपाईँको माइतीहरूले पनि सुनाउनु भएको थियो, स्वयं तपाईँले पनि आफ्ना कुराहरू राख्नु भएको थियो होइन।
हजुर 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 एकदमै हो।
तपाईँको दुःख देख्दाखेरि साँच्चीकै हामीलाई पनि नमजा लाग्छ दिदी। तर हरेक दुःखी मान्छेहरूको कोही न कोही हुन्छन् भन्ने
हो
छ भन्ने यो कथन पनि छ।
हजुर
पक्कै पनि अब तपाईँले जुन रूपमा मैले अन्तर्वार्ता लिइसके पछाडि जनताले गरेको साथ तपाईँलाई होइन, त्यो एकदम ठुलो पनि छ।
हजुर हो हजुर
तपाईँले हरेकचोटि मलाई भन्नुहुन्छ त भाइ तपाईँ आइसके पछाडि, पाल्पा आइसके पछाडि जुन रूपमा मैले दर्शक श्रोताको माया पाएँ होइन, नेपाली जनताहरूको माया पाएँ भन्नुहुन्छ, मलाई खुसी लाग्छ।
हजुर हो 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 एकदमै
मैले गरेको कामहरूमा चाहिँ मैले सानो दुःख गर्दा मैले
हो। होइन, भाइले चाहिँ जुन इन्टरभ्यू लिएको त्यसपछि चाहिँ मलाई धेरैले माया गर्नुभयो होइन, तर मैले भाइलाई पनि जिन्दगी भुल्न सक्दिनँ के होइन। भाइले एउटा म यति दुःख भएर बसेको थिएँ होइन, कहाँदेखि उहाँ पुगेर होइन, माइती ठाउँमा पुगेर अरू धेरैलाई त मैले बोलाउँदाखेरि त्यत्रो टाढा म जाँदिनँ भन्नुहुन्छ भने मेरो भाइले मान्न नखोजिकन होइन, मेरो दिदीको लागि भनेर मेरो माइती गाउँमा गएर इन्टरभ्यू दिएको, म जिन्दगी पनि भुल्न सक्दिनँ के भाइ।
ठिक छ। बहिनीलाई म के कुराकानी सोध्न चाहन्छु, जब तपाईँ त दुःखी मान्छे होइन, तपाईँको परिवार पनि एकदमै दुःखमा अल्झिएको छ होइन, घरमा कमाएर ल्याउने मान्छे कोही पनि छैन, तपाईँ पनि धेरै बुझेको जानेको हुनुहुन्न होइन।
हजुर,
कति क्लास पढ्नु भएको छ तपाईँले?
मैले चाहिँ छोडेको पढ्न।
छोड्नुभयो पढाइ, किन घरको अवस्थाले गर्दाखेरि?
हजुर। हजुर, एकदमै हो। तर घरको अवस्थाले गर्दा मैले पढ्न छोडेँ। तर पनि के भन्छ भने गाउँका मान्छेहरूले आफै मातेर नपढेको भनेर भन्नुहुन्छ। अब उहाँहरूलाई आफूहरूलाई नै थाहा छ नि, हाम्रो घरमा कस्तो छ के छ अवस्था भनेर उहाँहरूलाई थाहा छ, तर पनि त्यस्तो नराम्रो नराम्रो भन्नुहुन्छ कि मलाई।
जस्तो बहिनी कहिलेकाहीँ अब तपाईँले आफ्नो पीडालाई चाहिँ भुलाउनको लागि चाहिँ, जस्तो तपाईँले आफ्नो दुःखलाई भुलाउनको लागि होइन, जब तपाईँको आँखा रसाउँछ, तपाईँको मन भक्कानिन्छ तपाईँको घरको अवस्था हेर्दाखेरि होइन, यी कुराहरू हेर्दाखेरि चाहिँ तपाईँ त गीत गाउने मान्छे होइन, गीत गुनगुनाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, कहिलेकाहीँ यस्ता तपाईँसँग भएका दुःखहरूलाई बिर्साउनको लागि चाहिँ, भुलाउनको लागि चाहिँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
हजुर हजुर।
तपाईँले चाहिँ एउटा गीत सुनाइदिनुहोस् त हामीलाई।
मैले चाहिँ एकदमै अब सेन्टिमेन्टल खालका गीतहरू एकदमै मैले गाउँछु। मलाई पीडा पऱ्यो भने मैले त्यस्तै त्यस्तै गीत गाएर मैले भुलाउँछु भन्नुपर्छ आफ्नो मनलाई।
एउटा गीत गाइदिनुहोस् त।
हुन्छ, मैले अहिले आएको नयाँ गीत गाउँछु नि।
हुन्छ, हस्।
म पनि त बैरागी हुँ के रे, मिल्छ भने सँगसँगै रुम के रे, किन हो र रुनी मायालु, मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। बैरागी हुँ के रे, मिल्छ भने सँगसँगै रुम के रे, किन हो र रुनी मायालु, मायालु कोही छैन नभन, म छँदैछु नि मायालु, मायालु कोही छैन नभन, म छँदैछु नि मायालु।
साँच्चीकै मिठो आवाज। र तपाईँले जति गीत गाउनुभएको छ, जति तपाईँले आफ्नो आवाज प्रस्तुत गर्नुभएको छ, तपाईँको आवाजलाई पक्कै पनि धेरै दर्शकहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ र निरु बहिनीलाई पनि अगाडि बढाइदिनुहुन्छ।
हजुर हजुर
जसरी योभन्दा अगाडि थुप्रै अन्तर्वार्ताहरू मैले लिएको छु दूर दराजमा पुगेर होइन, त्यहाँका प्रतिभाहरूलाई चाहिँ दर्शक श्रोताहरूको मायाले गर्दाखेरि चाहिँ अगाडि ती प्रतिभाहरू अगाडि बढेका छन्।
हजुर।
पक्कै पनि आशा छ तपाईँको प्रतिभालाई चाहिँ धेरै मन पराउनुहुन्छ हाम्रो दर्शकहरू।